अब हामी अहिले पार्टीमा सल्लाह गर्छौँ।
सल्लाह हुन बाँकी हो।
हस्, म अब जाँदैछु, नेताहरूसँग सल्लाह गर्छु।
नौटङ्की भयो नि, यो चाहिँ राजनीतिक नौटङ्की हो।
देखाउने दाँत एउटा, चपाउने दाँत अर्को भन्नुपर्छ।
बैठकमा सामान्य छलफल
राजनीतिमा यो चलखेलको कुरा, घरि दायाँ घरि बायाँ गर्ने कुरा त यो सामान्य लक्षण नै भइहाल्यो।
यो सरकारले विश्वासको मत दिँदाखेरि त्यसलाई साथ
प्रधानमन्त्रीजीले मैले चाहिँ अब यो अविश्वास आयो भने त्यही ढङ्गले म दृढतापूर्वक सामना गर्छु भन्नुभयो। हामीले ठिक छ सामना गर्नुहोस्, हाम्रो साथ। जसरी पनि सत्ता प्राप्त गर्ने, आफूमाथि कुनै प्रकारका भ्रष्टाचार भएका छन्, गलत कामहरू भएको छ भने त्यसलाई छोप्नको लागि पनि सत्ता नै चाहिने। देश चलाउनुको लागि सबभन्दा पहिला भिजन चाहिन्छ। अहिले म भिजन देख्दिनँ मुख्य मुख्य नेताहरूमा। इमान्दारी नभएसम्म, भिजन भए पनि इमान्दारिता छैन भने काम गर्न सक्दैन कसैले पनि। त्यस कारणले भिजन चाहियो, इमान्दारिता चाहियो, दृढता चाहियो। तर लाग्यो भने 2 घन्टा अगाडि मात्रै प्रधानमन्त्रीसँग त्यति बेलाको छैन, अब दोस्रो सबभन्दा ठुलो पार्टीकै भनौँ न सत्तामा भएको पार्टीको नेताले बसेर आनन्दपूर्वक कुराकानी गरेर हामी सँगसँगै जान्छौँ, अब अर्को चुनावसम्म पनि जान्छौँ, स्वर्ग जाँदा पनि सँगै जाने, नर्क जाँदा पनि सँगै जाने भन्ने खालको कुरा भएर छ।
भनेपछि 28 गते प्रचण्डजीलाई तपाईँहरूले विश्वासको मत दिनुहुन्छ?
हामी दिन्छौँ, सरकार नै छ भने हामी किन छोड्छौँ?
28 गते।
बैठकमा सामान्य छलफल अब हामी अहिले पार्टीमा सल्लाह गर्छौँ।
सल्लाह हुन बाँकी हो।
हस्, म अब जाँदैछु, नेताहरूसँग सल्लाह गर्छु।
रासोपाका सभापति रवि लामिछाने अहिले भर्खरै बैठकबाट बाहिर निर्णय गर्छौँ भनेर
मिलाएर गरौँ न राम्ररी तिनजना मात्रै।
हुन्छ, सबजना एकै ठाउँमा एकै ठाउँमा। आजको बैठकमा के कसो कुरा?
के के भयो अघि भित्रबाट आएपछि भन्छु भन्नुभएको थियो।
अब मुलुकको परिस्थितिमा नयाँ परिवर्तनको जुन सङ्केतहरू प्रकट भइरहेका छन्, यो सङ्केत लोकतन्त्रलाई सुदृढीकरण गर्ने भन्दा पनि कतै मुलुकलाई अराजकतातर्फ लाने कुरा हो कि, पश्चगमनतर्फ लाने कुरा हो कि, त्यो खालको लक्षणहरू चाहिँ देखा परेको हुनाले त्यसबारेमा नै हामीले छलफल गऱ्यौँ। प्रधानमन्त्रीजीले मैले चाहिँ अब यो अविश्वास आयो भने त्यही ढङ्गले म दृढतापूर्वक सामना गर्छु भन्नुभयो। हामीले ठिक छ सामना गर्नुहोस्, हाम्रो साथ हुन्छ।
हिजोसम्म जसरी प्रधानमन्त्रीज्यूले प्रचण्डज्यूले कङ्ग्रेसको साथ छोड्नु भएको थियो, आज त्यसरी नै एमाले उहाँको साथ छोड्यो है।
नेपाली राजनीतिमा यो चलखेलको कुरा, घरि दायाँ घरि बायाँ गर्ने कुरा त यो सामान्य लक्षण नै भइहाल्यो। खास गरिकन मुख्य मुख्य राजनीतिक पार्टीहरू मुख्य रूपमा
पछिल्लो अवस्था हेर्ने हो भने, देशको राजनीतिक अवस्था हेर्ने हो भने अहिले देश र जनताको भन्दा पनि सत्ता र कुर्सीकै मोहमा नेताहरू लागिरहेको अवस्था देखिएन।
अब देशका सबै नेताहरूको कुरा चाहिँ यो होइन, तर मुख्य मुख्य पार्टीका नेताहरूको कुरा चाहिँ कुर्सीभन्दा बाहेक कतै पनि नहेर्ने, जसरी पनि सत्ता प्राप्त गर्ने, आफूमाथि कुनै प्रकारका भ्रष्टाचार भएका छन्, गलत कामहरू भएको छ भने त्यसलाई छोप्नको लागि पनि सत्ता नै चाहिने, यो खालको खेलहरू अहिले सुरु भएको छ। त्यस कारण त्यही खेलको यो पछिल्लो श्रृङ्खला हो भन्ने कुरा एकदम प्रश्न।
यहाँ चाहिँ प्रधानमन्त्री जस्तो पदमा बसिसकेको अनुभवी मान्छे, यहाँलाई कस्तो लाग्छ देश चलाउनलाई के के कुराको कमी भइरहेछ, पोलिटिसियनहरूबाट के के कुरा चाहिएको हो, अपेक्षा के के गर्न सकिन्छ?
देश चलाउनुको लागि सबभन्दा पहिला भिजन चाहिन्छ। अहिले म भिजन देख्दिनँ मुख्य मुख्य नेताहरूमा, र उनीहरूसँग खालि स्वार्थ छ, आत्मकेन्द्रित कुराहरू छन् र विभिन्न खालका गलत कुराहरूलाई ढाकछोप गर्नको लागि पनि उहाँहरूलाई सत्ता चाहिएको देखिन्छ होइन।
जस्तो
दोस्रो कुरा इमान्दारिता छैन। इमान्दारी नभएसम्म, भिजन भए पनि इमान्दारिता छैन भने काम गर्न सक्दैन कसैले पनि। त्यस कारणले भिजन चाहियो, इमान्दारिता चाहियो, दृढता चाहियो, सबैलाई समेट्ने खालको चाहिँ नीति कार्यक्रम चाहियो होइन। देशमा आमूल परिवर्तन गर्ने एउटा चाहिँ थ्रस्ट चाहियो होइन, त्यो इच्छा शक्ति चाहियो। यी सब कुराहरू नभइकन देश हाँक्न सकिन्न। त्यही कारणले देशले अहिले दुःख पाइरहेछ, अनेक क्षेत्रमा सङ्कटहरू बढ्दै गए।
अहिले गठबन्धन किन भएको थियो? किनभने स्मुथली गइरहेको थियो, बजेट अगाडि विश्वासको मत पनि प्रधानमन्त्रीज्यूले लिनुभएको थियो, एक्कासी यो खालको स्थिति किन आयो? हजुरलाई के लाग्छ?
मलाई के आश्चर्य लाग्यो भने 2 घन्टा अगाडि मात्रै प्रधानमन्त्रीसँग त्यति बेलाको छैन, अब दोस्रो सबभन्दा ठुलो पार्टीकै भनौँ न सत्तामा भएको पार्टीको नेताले बसेर आनन्दपूर्वक कुराकानी गरेर हामी सँगसँगै जान्छौँ, अब अर्को चुनावसम्म पनि जान्छौँ, स्वर्ग जाँदा पनि सँगै जाने, नर्क जाँदा पनि सँगै जाने भन्ने खालको कुरा भएको छ। यस प्रकारको कुराहरू गरेर अनि 2 घन्टा पछाडि चाहिँ अर्को खालको समीकरणमा पुग्ने जुन नौटङ्की भयो नि, यो चाहिँ राजनीतिक नौटङ्की हो। यस प्रकारका क्रियाकलापहरूले राजनीतिक पार्टीका नेताहरू नै षड्यन्त्रमूलक शैलीमा छन् भन्ने कुरा चाहिँ प्रश्न पार्छ र यो सत्ता समीकरण चाहिँ नि एकदम उदात्त मनले, खुल्ला हृदयले देश, जनता, राष्ट्रको निम्ति गरिएको होला भनेर कल्पना गरे कतै देखिँदैन।
यो दक्षिणको हावा पनि चल्यो हो यता,
नेपाल त अहिले असाध्यै महत्त्वपूर्ण रणनीतिक थलोमा छ। संसारका विश्व शक्तिहरूको आफ्ना आफ्ना इन्ट्रेस्टहरूको यो क्रीडाभूमि बनाउन सकिन्छ कि भनेर खेल खेल्दैछन्। अनि यी कुराहरूमा यो खेल छैन भनेर कसरी भन्न सकिन्छ?
भारतको हात छ।
म कुनै देशलाई अहिले भन्दिनँ, तर ग्लोबल फोर्सेसहरू क्रियाशील छन्।
हस्, thank you हजुर।
आउनु खै कता हो?
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालजी बैठकबाट निस्किनु भयो, स्वागत छ यहाँलाई। आज के के भयो बैठक चाहिँ?
बैठकमा अब कसरी जाने भन्ने बारेमा छलफल भयो र हामीले हाम्रो पार्टीको के हुन्छ भनेर र हामीले भन्यौँ, हामी प्रधानमन्त्रीज्यू नेकपा माओवादी केन्द्र सँगै हामी सहकारी गरेर जाने पक्षमा छौँ। अहिलेको यो
नयाँ समीकरणमा नजाने।
नयाँ समीकरण हामी चाहँदैनौँ, किन त्यो अत्यन्तै सन्देहास्पद छ। त्यो के कुन षड्यन्त्रमूलक ढङ्गले त्यो आएको छ, त्यसको कुनै पवित्र उद्देश्य भए जस्तो लाग्दैन। देखाउने दाँत एउटा, चपाउने दाँत अर्को भन्नुपर्छ, त्यस्तो लागेको छ। त्यसो हुनाले चाहिँ हामी यो सरकारले विश्वासको मत दिँदाखेरि त्यसलाई साथ दिनुपर्छ।
देउवाजीसँग पनि तपाईँहरूको भेट भएको छ नि त अध्यक्षज्यू, के भयो कुराकानी भयो,
हजुर,
शेरबहादुर देउवाजीले के भन्नु?
के भन्नुभएको छ?
अनि उहाँले भन्नुभयो मैले सहमति गरेको छु र नेकपा एमालेसँगै हामी सरकारमा सहकारी हुन जान्छौँ।
केपी ओलीज्यूले फोन गर्नुभयो कि भएन सम्पर्क, किनभने घरै आउनु भएको थियो नि।
के केही भएको छैन।
पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, आजको बैठकको विशेष के हो कुराकानी?
आजको बैठकको त्यहाँ पुगेर थाहा हुन्छ।
अनि जसरी माधव नेपालजी जानुभयो, उहाँले प्रष्ट रूपमा भन्नुभएको छ कि अहिलेको नयाँ समीकरणमा हामी जाँदैनौँ भनेर भन्नुभएको छ, के छ?
हामी जाँदैनौँ, त्यसो भए हेर्नु
केपी ओलीज्यूसँग कुराकानी हुन्छ कि हुँदैन यहाँहरूको?
अहिले त तत्काल भएको छैन,
भनेपछि 28 गते प्रचण्डजीलाई तपाईँहरूले विश्वासको मत दिनुहुन्छ?
हामी दिन्छौँ। हामीसँग सरकार नै छ भनेको हामी किन छोड्छौँ?
28 गते।
हस्,